दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी त्रिभुवन विश्वविद्यालयमा केन्द्रित हुन गइरहेका छौँ र खास गरी त्रिभुवन विश्वविद्यालयको संरचना, त्यहाँको शैक्षिक अवस्था र त्यहाँ प्राध्यापक र विद्यार्थीहरूको अवस्था लगायतका विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णु पोखरेललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हामी कहाँ केही वर्ष यतादेखि लगातार त्रिभुवन विश्वविद्यालय समाचारको हेडलाइन बनिरहेको छ। कहिले प्राध्यापकका कुरा, कहिले विद्यार्थीका कुरा, कहिले परीक्षा समयमा नभएको, कहिले नतिजा ननिस्केको, कहिले कुटपिट। अब यति मात्रै होइन, अब शिक्षा मन्त्रीले नै प्राध्यापकहरूको सुरक्षा भएन भनेर सामाजिक सञ्जालमा लेख्नुपर्ने अवस्था, कहिले प्रधानमन्त्रीको हस्तक्षेपका कुरा, यी विभिन्न कुराहरू हामी सुन्छौँ। अब वास्तवमा त्रिभुवन विश्वविद्यालय संसारकै एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा हामीले हेरेका थियौँ र लाखौँ मान्छेहरू त्यो विश्वविद्यालयबाट उत्पादन भएका छन्, संसारमा देशमा नाम कमाएका छन्, विभिन्न ठाउँमा काम गरिरहेका छन्। तर आज यो विश्वविद्यालयको अवस्था साह्रै लथालिङ्ग देखिन्छ, सुध्रिएको देखिँदैन, झन्झन दिनानुदिन यो खस्किरहेको देखिन्छ। अब यसरी यो नकारात्मक धारणा विश्वविद्यालयप्रति बनिरहेको छ र यो नकारात्मक धारणा किन प्रभाव भइरहेको छ र यसको पछाडिको मूल कारण के हो?
अब नेपालको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। 2016 सालदेखि अहिलेसम्म आउँदै गर्दा नेपालका चाहे त्यो ब्युरोक्रेसीमा होस् अथवा सुरक्षा निकायमा होस्, प्रत्येक निकायमा त्रिभुवन विश्वविद्यालयबाट दीक्षित जनशक्ति छ अहिले। र त्रिभुवन विश्वविद्यालयको सधैँभरि नकारात्मक धारणा आउने होइन। नकारात्मक धारणा कति बेला एउटा यस्तो किसिमको एउटा न्यारेटिभ्स डेभलप गरिन्छ कि जब विद्यार्थीहरू 12 क्लास पास गरेर जब ब्याचलर भर्ना हुने बेला आउँछ नि, त्यो बेलामा यस्तो किसिमको एउटा न्यारेटिभ डेभलप गरिन्छ कि त्रिभुवन विश्वविद्यालयको गुणस्तर छैन, त्रिभुवन विश्वविद्यालयमा पढाइ राम्रो हुन्न, त्रिभुवन विश्वविद्यालयको गुणस्तर खस्कियो भनेर भन्ने एक किसिमको न्यारेटिभ, एउटा भ्रम सिर्जना गरिन्छ। यो भ्रम सिर्जना गर्नेका दुईटा तिनवटा कुराहरू छन्। पहिलो कुरो के छ भन्नुहुन्छ भने 12 कक्षा पास गरिसकेपछि उच्च शिक्षाका लागि विद्यार्थीहरू, विशेष गरी इन्जिनियरिङको विद्यार्थी छिमेकी देश भारततर्फ, मेडिसिनको विद्यार्थी अब बङ्गलादेश, चाइना लगायतका केही देशहरूमा पठाउनका लागि नेपालमा एउटा कन्सल्टेन्सीको एउटा जालो पनि छ। त्यो कन्सल्टेन्सीको जालोको बिहाइन्ड the curtain एउटा मिडिया न्यारेटिभ्स पनि डेभलप भएको छ। त्यो मिडिया न्यारेटिभ्सले यदि नेपालको सबैभन्दा राम्रो, सबैभन्दा जेठो, सबैभन्दा उत्कृष्ट विद्यार्थी सङ्ख्याको आधारमा संसारको उत्कृष्ट विश्वविद्यालयको बारेमा नकारात्मक धारणा विकास गरियो भने यो विश्वविद्यालयमा नपढेर छिमेकी देश अन्य देशहरूमा विद्यार्थीहरू पढ्न जाने, लैजाने एक किसिमको संरचना छ। त्यो संरचनाले एउटा नकारात्मक धारणा समाजमा प्रविष्ट गरेको अवस्था छ, नम्बर 1। नम्बर 2, जो विश्वविद्यालय भित्र जुन एउटा प्रशासनिक संरचना छ, त्यो संरचनाले पनि त्यही बेलामा जानेर वा नजानेर नयाँ नयाँ कुराहरू ल्याउने, नयाँ ऐन नियममा रहेका कुराहरूभन्दा फरक कुराहरू ल्याउने, ताकि त्यो बेलामा आफूले एकदम नयाँ गर्न खोजेको हो भन्ने एक किसिमको भाष्य सिर्जना गर्न खोज्ने। दोस्रो कारण के छ भन्नुहुन्छ भने यो विश्वविद्यालयभित्र प्रत्येक वर्ष 4 देखि 5 लाख विद्यार्थीहरू अध्ययन गरिरहेका छन् त्रिभुवन विश्वविद्यालयभित्र। 75% भन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमै भर्ना हुन्छ, त्यहीँबाट दीक्षित हुन्छ, त्यहीँबाट सोसाइटीमा अहिले जति पनि दीक्षित जनशक्ति छ त्यहाँ गएको छ। अब तेस्रो कुरा के छ भन्नुहुन्छ भने हामीले विश्वविद्यालयलाई जस्तो कि अस्ति भर्खर बजेटको बेलामा जति बजेट छ त्यहाँभन्दा 2 अरब बढी चाहिँ बेरुजु आयो। हामीले यो फाइनेन्सियल ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटीमा विश्वविद्यालयले अलि चुस्त रूपमा काम गर्न नसकेको यथार्थ नै हो। ट्रान्सपरेन्ट भएन भने सोसाइटीमा लुप होल्स हुन्छ, त्यसपछि बाहिर जान सक्छ। र जति पनि हाम्रा क्याम्पसहरू, विभागहरू छन्, तिनलाई स्वायत्त रूपमा अघि बढ्नको लागि नियम छ, तर त्यो नियममा कार्यान्वयन गर्न जाँदाखेरि विभिन्न कुराबाट एक किसिमको बाधा अडचन खडा हुन्छ, जसको कारणले कस्तो हामीले कुराहरू विकास गरिरहेछौँ भनेर भन्छ भने नेपालको सबैभन्दा राम्रो खराब छ भनेर तपाईँले खराब छ भन्ने त्यहीँको उत्पादन हो, मैले खराब छ भन्ने मैले त्यहीँ रोजीरोटी पाइरहेछ, विद्यार्थीले खराब छ भन्ने, अनि त्यसपछि राम्रा कुराहरू नतिजा दक्षिण एसियामा सबैभन्दा उत्कृष्ट मेडिकल पढाइ नेपालमा हुन्छ। करिब 500 विद्यार्थीहरू, विदेशी विद्यार्थीहरू नेपालमा अध्ययन गर्छन्, उनीहरू गुणस्तर छ भनेर विश्वास गरेर आएको छ। त्यस्तै गरेर इन्जिनियरिङमा पनि केही विद्यार्थीहरू बाहिरबाट पनि आएका छन् र पढ्छन्। नेपालको सबैभन्दा उत्कृष्ट विश्वविद्यालयभित्रको दक्षिण एसियामै उत्कृष्ट मानिएको मेडिसिन, इन्जिनियरिङ, अहिले त म्यानेजमेन्ट पनि अत्याधिक उत्कृष्ट रूपमा मानिन्छ। यी कुराहरूलाई एकदमै बाहिर नल्याएर सामान्य कुनै विषयमा विविध कारणले करिकुलम रिभिजिट नभएको कारणले, त्यहाँ विद्यार्थीहरू इन्डस्ट्रीसँग कोलाबोरेसन नभएको कारणले केही विषयहरूमा विद्यार्थीहरू कम छन्, त्यसैलाई बाहिर ल्याएर, त्यसैलाई फोर फ्रन्टमा ल्याएर राम्रा कुराहरूलाई नदेखाउने, नराम्रा कुराहरूलाई बाहिर ल्याइसकेपछि त बल्ल विद्यार्थीहरूलाई बाहिर लैजान सकिन्छ।
तपाईँले पहिलो कारण दिइरहँदा जस्तो मिडियाको रोल देखाउनु भयो होइन, जस्तो इन्जिनियरिङको निम्ति भारत पठाउने, मेडिसिनको निम्ति बङ्गलादेश पठाउने, अब अर्को म्यानेजमेन्ट पनि हामी कहाँ धेरै राम्रो छ भन्नुभयो, दक्षिण एसियाकै साह्रै राम्रो टप। अब यदि यसो हो भने मिडियाले चाहिँ नेपाली विद्यार्थीलाई बाहिर पठायो भने के हुन्छ? किन पठाउने? उसको स्वार्थ के हुन्छ? भारततिर पठाउने, चिनतिर पठाउने, बङ्गलादेशमा पठाउने, यता त पठाउनु पर्ने त्यस्तो के? किन
होइन, पठाउनु पर्ने भन्दा पनि नि यहाँ धेरै कन्सल्टेन्सीहरू ओपन भएको छ, कन्सल्टेन्सीहरू खोलिएको छ। ती कन्सल्टेन्सीको काम भनेको यसरी विद्यार्थीहरूलाई बाहिर पठाउने हो र ती कुरा उनीहरूलाई सकारात्मक धारणा विकास गर्यो भने त यही विश्वविद्यालयभित्र पढ्छन्, यहीँ विद्यार्थीहरू रहन्छन्।
उनीहरूले कमिसन खान्छन् भन्नु खोज्नु भएको?
अब त्यो चाहिँ अब उहाँहरूको पाटो भयो, त्यो उहाँहरूको पाटो भयो। तर यथार्थ के हो भने
नै मिडिया म्यानिपुलेसन यदि भइरहेको छ, नेपालका विश्वविद्यालय खराब हुन्, यहाँ पढाइ राम्रो हुँदैन भनेर विदेश जान प्रेरित गर्ने किसिमले नेपालका मिडियाले भूमिका खेलिएको छ भने त्यो कारण के त? कमिसन, पैसा?
त्यतातिर अध्ययन अनुसन्धानको पाटो हो।
कि साँच्चै नै हाम्रा विश्वविद्यालयको गुणस्तर ठिक छैन?
सुन्नु, त्यतातिर होइन, त्यतातिर एउटा अध्ययन अनुसन्धानको पाटो हो। तर 12 कक्षाको रिजल्ट आएको 10 दिनका हामीले 10वटा पत्रिकाहरू हेरौँ, पढौँ, रिजल्ट आएको 10 दिन बिचको 10वटा पत्रिकाहरू पढौँ, अनलाइन मिडियाहरू हेरौँ, एउटा न एउटा सानो होस् ठुलो होस्, एउटा न एउटा विश्वविद्यालयको सकारात्मक धारणा भन्दा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू बाहिर ल्याइएको छ। यो बाहिर किन ल्याइयो? हजुर जस्ता मिडियाकर्मीहरूले पनि यसमा अलिकति अध्ययन गर्नुपर्ने आवश्यक।
जस्तो त्रिभुवन विश्वविद्यालयको रूपमा कुरा गर्दा मैले प्रारम्भमै भनेको थिएँ, त्यहाँ पदाधिकारी नियुक्त गर्नु पर्यो भने वर्षौँ लाग्छ। बल्ल यसपटक फ्री कम्पिटिसन भनियो, फ्री कम्पिटिसनका नाममा पनि आफ्नै व्यक्तिहरू दलका नेताहरूलाई कसरी विश्वविद्यालयको पदाधिकारी बनाउने भनेर लागेको पाइन्छ। कुलपति सहकुलपतिहरूका झगडा देखिन्छन्, प्राध्यापकहरू सुरक्षित छैनन्, विद्यार्थीहरूको राजनीति त्यहीँ, तपाईँहरू जस्ता प्राध्यापकहरू पनि राजनीति गर्ने, अब कति डिपार्टमेन्टहरू त्यहाँ खाली छन्, विद्यार्थी नै छैनन्। अब यो अवस्था देखेपछि मिडियाले लेखुन् के? साह्रै राम्रो छ लेख्ने।
साह्रै राम्रो। सुन्नुहोस्, विश्वविद्यालयभित्र 3 महिनाभित्रमा नतिजा आउन पनि केही विषयमा सुरु गरेको छ, 15 दिनभित्रमा नतिजा आउन पनि केही विषयमा जो थोरै सङ्ख्या छ सुरु गरेको छ। विश्वविद्यालयमा अहिले पनि म्यानेजमेन्ट जस्ता विषयहरूमा अत्याधिक आकर्षण छ। जस्तो कि नेपालको म्यानेजमेन्टको सन्दर्भमा शङ्करदेव क्याम्पसलाई पहिलो क्याम्पसको रूपमा, मिन भवन क्याम्पसलाई दोस्रो क्याम्पसको रूपमा, सरस्वती बहुमुखी क्याम्पसलाई तेस्रो क्याम्पसको रूपमा भ्यालीभित्रै अङ्कित गरिएको छ। अब यी राम्रा क्याम्पसहरूमा नतिजा राम्रो छ, विद्यार्थीको आकर्षण राम्रो छ, विद्यार्थी सङ्ख्याको 12-13 हजार विद्यार्थी त एउटा शङ्करदेव क्याम्पसले धानेको छ, पिएन क्याम्पसले 12-13 हजार विद्यार्थी धानेको छ, सरस्वती बहुमुखी क्याम्पसले 8,000 विद्यार्थी धानेको छ, पद्मकन्या क्याम्पसले 8-10 हजार विद्यार्थी धानेको छ। यी क्याम्पसहरूलाई विद्यार्थीहरूले पढ्न पाएका छन्, सस्तो रूपमा पढ्न पाएका छन् भन्ने कुरा पनि त कहिलेकाहीँ त जान पर्यो। हाम्रो गुनासो के हो भने कहिलेकाहीँ यी क्याम्पसहरूको राम्रा पक्षहरू पनि बाहिर क्रिटिकल्ली राम्रा नराम्रा दुईटै पक्ष जानुपर्छ। अर्को कुरा हजुरले भन्नुभयो यहाँको गुणस्तर खस्केको छैन, गुणस्तरमा हामीले ड्रास्टिक चेन्ज गर्न नसकेका छैनौँ।
त्यो विविध रिसोर्स मोबिलाइजेसन, इन्सेन्टिभ, प्राध्यापकहरूको प्रोफेसनल डेभलपमेन्टका कार्यहरू गर्न नसकेको कारणले हामीले जति चाहेको त्यति गर्न सकेका छैनौँ। तर बाहिर भने जस्तो यहाँको गुणस्तर सर्लक्कै खसेको छैन। किन भन्नुहुन्छ भने प्रत्येक वर्ष विगत 3 वर्षको 12 कक्षाको नतिजाको गणित हेर्ने हो भने 1,74,000देखि 2,03,000सम्म विद्यार्थीहरू प्रत्येक वर्ष पास भएका छन्। ती पास भएका विद्यार्थीहरूको 50% विद्यार्थीहरू त त्रिभुवन विश्वविद्यालयले नै धानेको छ, यहीँभित्रै भर्ना भएको छ। अब बाँकी रहेका 15-16वटा विश्वविद्यालयको पनि त केही न केही त दायित्व हुनुपर्ने हो नि त। त्रिभुवन विश्वविद्यालयको मात्रै दायित्व हो। त्रिभुवन विश्वविद्यालयलाई बजेटमा एकदम अङ्कुश लगाइन्छ, नेपाल सरकारले बजेटमा अङ्कुश लगाउँछ, बजेट दिन खोज्दैन। अर्को कुरा पेन्सन दिन खोज्दैन, प्रोफेसनल डेभलपमेन्टमा लगानी गर्नका लागि बजेट कमजोर छ। अब फेरि के गरिन्छ, बारम्बार त्रिभुवन विश्वविद्यालयलाई नै एकदम सबैले प्रहार गर्ने, कि सबैलाई मिली त्रिभुवन विश्वविद्यालयलाई प्रहार गर्ने, ताकि ठुलोलाई प्रहार गरेपछि हामी त एकदम ठुलो भयो भनेर भन्ने।
प्रहार चाहे त्रिभुवन विश्वविद्यालय होस् चाहे अन्य विश्वविद्यालय किन नहुन्, तब मात्रै शिक्षा गुणस्तरीय मानिन्छ जब त्यहाँबाट उत्पादन भएको विद्यार्थीले आफूलाई, देशलाई सही ढङ्गले अगाडि बढाउन सक्छ। आर्थिक हिसाबमा होस्, उसको ज्ञानको हिसाबमा होस्, पहिला त ऊ आत्मनिर्भर हुनु पऱ्यो नि, जागिरी पाउनु पऱ्यो नि। शैक्षिक बेरोजगारी कस्तो बढेको छ? त्रिभुवन विश्वविद्यालयबाट ठिक छ, शिक्षा शैक्षिक गुणस्तरीय राम्रो छ, पास गर्यो, उत्कृष्ट अङ्कमा पास गर्यो, त्यसपछि के
दोस्रो पाटो भनेको त्रिभुवन विश्वविद्यालयको दोस्रो पाटो भनेको इन्डस्ट्रियल कोलाबोरेसनको पाटो हो।
जीवन उपयोगी शिक्षा हुनु पऱ्यो के?
हजुरले भनेको जागिर मात्रै होइन कि इन्डस्ट्रियल कोलाबोरेसनको एउटा कुरा, अर्को इन्टरप्रेनरसिप डेभलपमेन्टको कुरा हो। त्यसका लागि राज्यले नेपाल सरकारले उद्योग धन्दा हुनु पर्यो, त्यो उद्योग धन्दा उद्योग मैत्री वातावरण सिर्जना गर्न पर्यो पोलिसीगत लेभलमा। अब विश्वविद्यालयले दीक्षित पनि गर्ने अनि जागिर पनि दिने, दुइटै काम विश्वविद्यालयको होइन। विश्वविद्यालय भनेको त विश्वविद्यालयको
नै जीवन उपयोगी हुनु पऱ्यो नि। पढेको शिक्षा जो छ त्यो चाहिँ आफ्नो देश अनुकूल, माटो अनुकूल, यहाँ के हो त्यो अनुसारले काम पाउनु पर्यो अथवा केही सिर्जना गर्नु पर्यो। हामी कहाँ त के भएको छ भने पढ्ने भनेको जागिर खानको लागि हो।
पढ्ने भनेको जागिर खानका लागि हो भन्ने परिवर्तन गर्नका लागि देशको शिक्षा नीतिमा केही परिवर्तन हुनुपर्छ, पोलिसीमा चेन्ज हुनुपर्छ। विश्वविद्यालयभित्र कार्यरत ऐ भर्खर हजुरले भन्नु कि विश्वविद्यालयका प्राध्यापकहरूले राजनीति गर्छन्, विश्वविद्यालयका कर्मचारीले अथवा विद्यार्थीले सङ्गठन खोलेर बस्छन् भनेर हजुरले अलिकति
सङ्गठन खोलेर बस्छन्, नाराबाजी गर्छन्, जुलुस गर्छन्, रमाइलो हुन्छ नि यहाँ त।
जोड्न खोज्नुभयो नि। तपाईँले विगत अहिलेको पदाधिकारी नियुक्ति भएको 6 महिना भयो, एक दिन देखाउनुहोस्, एक दिन विश्वविद्यालयमा गएर नाराबाजी गरेको, कक्षा कोठामा विद्यार्थी केन्द्रित होइन कि आफू बाहिर बाहिर चाहिँ काम गर्ने हिँडेको, अहिले एक दिन भेटाउनुहोस्। 6 महिनासम्म विश्वविद्यालयका प्राध्यापकहरू विश्वविद्यालयलाई लयमा लैजानुपर्छ भनेर सकारात्मक फिडब्याक दिइरहनु भएको छ विगत 6 महिनादेखि।
भनेपछि यो केशरजङ बराल आएपछि त्रिवी सुध्रिन थाले हो।
अब कस्तो भयो भने नि, उहाँ नियुक्ति हुनुभयो, यो पदाधिकारी र विश्वविद्यालयको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ नियुक्ति भइसकेपछि उहाँले केशरजङ बरालले दुईटा कुरा गर्नुभयो। एउटा, त्रिभुवन विश्वविद्यालयको शिक्षा महँगो छ भन्नु एउटा। दोस्रो के भन्नुभयो भने स्नातक तहलाई 3 वर्ष बनाउनु पर्छ भनेर बोल्नुभयो। कान्तिपुरमै आयो समाचार, मिडिया लगायतका धेरै मिडियाहरूमा पनि समाचार आयो कि 3 वर्ष ब्याचलर गराउने र विश्वविद्यालय शिक्षा महँगो छ। समस्या कहाँनिर भयो भने उहाँले विश्वविद्यालय बुझ्नु भएन, सुरुमा विश्वविद्यालय बुझ्नु भएन। विश्वविद्यालयभित्र ब्याचलर वार्षिक 7,000मा पनि पढाइ हुन्छ, ब्याचलर वार्षिक 9,000मा, 7,000, 9,000, 14,000मा पनि वार्षिक रूपमा स्नातकोत्तर त 14,000मा, स्नातक तह 7,000, 9,000मा पढाइ हुन्छ। अब मासिक 1,000 पनि नलिने विश्वविद्यालय कसरी महँगो भयो? नम्बर 1। नम्बर 2, हामी त यहीँ मात्र दीक्षित गर्ने होइन नि त। हाम्रो सार्क स्तरीय एजुकेसनल एउटा सिनारियो छ, एउटा वेस्ट पश्चिमतिर गएर पनि यहाँको क्रेडिट ट्रान्सफरका कुराहरू छन्। अब यी कुराहरू नबुझिकन उहाँले के गर्नुभयो भने यो दुईटा कुरा बोल्नुभयो। त्यो दुईटा कुरा बोलिसकेपछि हामीलाई के लाग्यो, अब विश्वविद्यालयले लय गति लिन्न कि भनेर भन्ने अवस्था।
अब त्रिभुवन विश्वविद्यालयको नेतृत्व उहाँले लिनुभएको छ।
पाउनु फेरि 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 दोस्रो कुरा सिनेट भयो, सुन्नुहोस् है त, सिनेट भयो। सिनेट हुँदाखेरि कसैले जिते होला तर त्रिभुवन विश्वविद्यालयले हार्यो। कसले भनेको हो? विश्वविद्यालयको कार्यकारी प्रमुखले।
त्यहाँनिर कुलपति सहकुलपतिको रोल होइन कि कार्यकारी प्रमुखमै कुलपति हुन्छ। उहाँले हार्यो भनेर भन्नुभयो। फेरि के गर्नुभयो, उहाँले एउटा असार 20 गते एउटा कार्यविधि भनेर ल्याउनु भयो, अपलोड गर्नुभयो विश्वविद्यालयको वेबसाइट। त्यसपछि त्यसलाई फेरि उहाँले दोस्रो संशोधन नभनिकन साउन 32 गते फेरि एउटा अर्को कार्यविधि अपलोड गर्नुभयो। त्यसपछि उहाँले देशभरि र करिब 34वटा पदमा देशभरि क्याम्पससिप, डिन, डाइरेक्टरहरूको विज्ञापन गर्नु। 2 वर्षपछिको पनि विज्ञापन अहिले गरिदिनु भयो। 2 वर्षपछि खाली हुन्छ, अहिले विज्ञापन गरिदिनु। 6 महिनापछि खाली हुन्छ, अहिले फेरि विज्ञापन गर्नु। केही विज्ञापनहरू फेरि रद्द भए, अनि फेरि विज्ञापन रद्द भए, केही विज्ञापनहरू उहाँहरूले रद्द गर्नु, के कारणले गर्नु त्यो उहाँहरूले जान्ने कुरा हो। त्यसपछि फेरि के गर्नुभयो, फेरि नयाँ ल्याउनु भयो। होइन हार्ड कपी, पहिला सफ्ट कपी इमेलबाट पठाए पनि हुन्छ भनेर भन्ने थियो, फेरि हार्ड कपी माग्नुभयो। 7 दिनभित्रमा धेरै क्याम्पसहरूमा खाली गयो। प्राध्यापकहरूले स्वाभिमान बेच्न खोज्दैन, प्राध्यापकहरू स्वाभिमान हुन्छ। कुनै प्राध्यापक उत्कृष्ट प्राध्यापक छ भने उसले निवेदन हालेर खान खोज्दैन। जस्तो कि हामीले अहिलेसम्म केदार भक्त माथेमा भनेर नाम लिइरहन्छौँ नि, उहाँलाई त बोलाएर विश्वविद्यालयमा दिएको नि त। त्यसपछि उहाँले अहिले फेरि के भन्नुहुन्छ, नेपालको जुम्लाबाट अथवा डोटीमा क्याम्पससिप, भोजपुरका क्याम्पससिपहरू अब हार्ड कपी क्याम्पससिपका निवेदकहरू 5 जना 6 जना 7 जना कतिजना होलान्, निवेदन मात्रै होइन कि हार्ड कपी बोकेर विश्वविद्यालयमा धाउने। जुम्ला नयाँ विनयमा आएपछि सुन्नु लागू गर्न प्रयास गरिरहनु भएको छ।
त्यो नयाँ विनियम आएपछि, अहिले नयाँ विनियम लागू भएको छ,
अब जुम्लाबाट
त्यो विनियममा यो कुरा छ।
काठमाडौँ आउनका लागि कति खर्च हुन्छ, डोटीबाट काठमाडौँ आउनका लागि बर्खामा कति खर्च हुन्छ?
अहिलेको युगमा त यो त इलेक्ट्रोनिक युग हो नि, कम्प्युटरमा बसेर एउटा मेल पठाइदिए सब काम पुरा हुन्छ।
यो इलेक्ट्रोनिक युगमा उहाँले पुरानै विधि र प्रक्रियाबाट नियुक्त गर्नका लागि यो के हो भन्नुहुन्छ भने जब ऐनमा भिसी रेक्टर र रजिस्ट्रारको काम कर्तव्य र अधिकार तोकिएको छ, नियममा भिसी रेक्टर रजिस्ट्रारले के के गर्छन् भनेर तोकिएको छ, जब ऐन र नियम र केही कुराहरू नियमसँग बाझेर विनियम ल्याउन खोज्नु भनेको यसो छिद्र खोजेर मान्छे सेट गर्न खोज्नु हो।
भनेपछि यो विनियम कार्यान्वयन हुँदैन।
यो विनियम के छ भन्नुहुन्छ भने अब्जेक्टिभ रुलहरू बनाउनु पर्छ, तर समान रुलहरू नेपालको संविधानको धारा 18 ले के भन्छ भन्नुहुन्छ भने सबैलाई कानुन चाहिँ समान हुनुपर्छ भनेर भन्छ। तर उहाँहरूले के गर्न खोज्नु भने कुनै विषयमा एकजनाले बाहेक दोस्रोजनाले एप्लिकेसनै हाल्ने क्राइटेरिया छैन भनेपछि त त्यो कानुन समान कानुन भएन नि। कुनैमा लेक्चररलाई बन्देज गरिएको छ, कुनैमा रिडरलाई बन्देज गरिएको छ, कुनैमा होइन यस्तो हुन्छ।
त्यो नजानेर हो कि नियतवश त्यस्तो गरिएको हो आफ्ना कार्यकर्ता भर्ती गर्न?
यो के हो भने जसरी कुलपति खुल्लाको नाममा सेटिङबाट आउनुभयो नि, बिहाइन्ड the curtain सेटिङबाट आउनुभयो उपकुलपति, देख्दाखेरि खुल्ला, तर सेटिङबाट आउनुभयो नि त्यस्तै देख्दाखेरि खुल्ला।
उपकुलपति हेर्दाखेरि चाहिँ ओपन कम्पिटिसन भयो, तर आफ्नै कार्यकर्ता।
अब अहिले पनि डिन डाइरेक्टरहरूमा देख्दाखेरि खुल्ला प्रतिस्पर्धा देख्ने, तर सेटिङ गर्ने नियत किन छ भन्नुहुन्छ भने यहाँ मैले हजुरलाई केही कुराहरू यो मिडिया मार्फत पनि मैले निवेदन गर्न चाहन्छु। अब डिनलाई 10 नम्बर प्रशासनिक अनुभव छ, कन्ट्रोलरलाई 15 छ, विद्यार्थी कल्याण प्रमुखलाई 15 छ। 10 र 15 को वैधता के हो? कुनैमा 10 कुनैमा 15। अब प्राज्ञिक अनुभव कुनैमा 20 छ, कुनैमा 12 छ, कुनैमा 20 छ, कुनैमा 15 छ। अनुसन्धान निर्देशकमा 15 छ, डिनमा 20 छ, अनि रिसर्च सेन्टरहरूमा 12 छ। अब भन्नुहोस् रिसर्च पब्लिकेसनमा डिनमा 25 छ, सहायक डिनमा 20 छ। अब यो के हो भने यो भेरिएसन क्रिएट गर्ने किन त? छिद्र क्रिएट गर्नका लागि। त्यसैले हाम्रो अनुरोध के हो भने वस्तुगत रूपमा जसरी किर्तिपुरमा एचओडीहरू नियुक्ति गर्दाखेरि सिनियर जो छ त्यही अनुसार नियुक्ति गरियो, वस्तुगत आधारहरू हुनुपर्छ, व्यक्ति हेरेर र विनियम बनाइयो, जो विनियम नियमसँग बाजिन्छ भने त्यो विनियम स्वतः खारेज हुने अवस्था आउँछ। तर वस्तुगत आधारहरू तयार गर्नुपर्छ भनेर हाम्रो बारम्बार अनुरोध छ। तर किर्तिपुरभित्रै विभागहरू छन्, आँगनमा एउटा नियम, त्यहाँ चारवटा छुट्टै विभागहरू छन्, एउटा जेन्डर छ, अर्को कन्फ्लिक्ट एन्ड पिस छ, peace and conflict, conflict and peace छ, अर्को चाहिँ इन्टरनेसनल रिलेसन छ, अर्को सोसल वर्क छ। अब यिनीहरूमा एउटा नियम, इकोनोमिक्स डिपार्टमेन्ट अरूमा अरू नियम, भनेपछि त आँगनमा एउटा नियम, त्यसपछि घरभित्र अर्को नियम, आँगनभन्दा बाहिर जाँदा अर्को नियम किर्तिपुरभित्रै लागू गर्न खोजिएको कारणले गर्दा यो अहिले उहाँहरूले एक्सपेरिमेन्टेसन गर्न खोज्नुभयो। जहिले पनि पदाधिकारी आउँछ सुरुमा एक्सपेरिमेन्टेसन गर्न खोज्नुहुन्छ, विश्वविद्यालयलाई एक्सपेरिमेन्टेसनको थलो बनाउन हुँदैन।
अब तपाईँले अघि नै एचओडी नियुक्तिको कुराकानी गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त यस्तो भइसक्यो, अस्ति नै एउटा राष्ट्रिय मुद्दा नै बन्यो।
समाजशास्त्र विभागको प्रमुख नियुक्त गर्दाखेरि यहाँ दलका झगडाहरू कस्ता भए, त्यहाँ प्राध्यापकलाई कुट्नेसम्मका कुराकानी आए, धम्कीका कुराकानी आए र शिक्षा मन्त्रीले ट्विट गर्नुपर्ने अवस्था आयो, प्राध्यापकको सुरक्षा गरी पाऊँ भनेर सार्वजनिक रूपमा ट्विट गरेर गृहमन्त्रीको ध्यान आकर्षण गराउनु पर्ने अवस्था आयो। कारण के थियो? एउटा समाजशास्त्र विभागको प्रमुख हो, त्यो एचओडी नियुक्तिका लागि त हो नि। एउटा हेड अफ डिपार्टमेन्ट नियुक्त गर्न त त्रिभुवन विश्वविद्यालयमा यस्तो मारामार हुन्छ, शिक्षा मन्त्रीले गुहार्नुपर्ने हुन्छ सबैलाई, अनि हामी चाहिँ सुध्रिँदैछ भन्ने
अब होइन, यसमा शिक्षा मन्त्री पनि भ्रममा पर्नुभएको, उहाँ भ्रममा पर्नुभएको होइन।
नै राजनीति त भारै छ नि।
के छ भने नि, त्रिभुवन विश्वविद्यालयभित्रको किर्तिपुरको विभागहरू नियुक्ति गर्ने बलियो आधार छ। भलै त्यो अदालतमा मुद्दा छ, त्यो विचाराधीन छ, अहिले पनि अदालतमा मुद्दा छ, सबैले प्रतिस्पर्धा गर्न पाउनुपर्छ भनेर भन्ने लाइनमा अहिले अदालतले स्टे अर्डर पनि जारी गरेको, कार्यान्वयनको चरणमा त्यो अन्तिम फैसला नहुन्जेल कार्यान्वयन नभएको अवस्था छ। तर किर्तिपुरमा एचओडी नियुक्ति गर्दा सबभन्दा सिनियर प्रोफेसर छ भने उही हुन्छ, दोहोरिन पाउन, त्यसपछि दोस्रो हुन्छ, दोस्रोले लिएन भने तेस्रो हुन्छ। त्यसमा बाहिर के देखाइयो भने जब विश्वविद्यालयमा 6 महिनासम्म केही फङ्सनमा जान सकिएन नि, विश्वविद्यालयका पदाधिकारीहरूले शिक्षा मन्त्रीलाई एक किसिमको उहाँले केही कुराहरू भन्नुभयो, त्यो भनेको आधारमा उहाँले लेख्नुभयो। वास्तविक रूपमा हामी दिनदिनै किर्तिपुर गइरहेछौँ, त्यहाँका प्राध्यापकले पढाइरहनु भएको छ।
कहाँ त्यहाँ एक नम्बरको सिनियरिटीमा रहेको प्रोफेसरलाई हेड अफ डिपार्टमेन्ट नबनाएर पछाडि 2 नम्बर 3 नम्बरकोलाई बनाउनु पर्यो भनेर दबाब आएको होइन राजनीतिक आस्थाका हिसाबमा।
अब यस्तो हो, राजनीतिक आस्थाको आधारमा दबाब आएको होइन, नियमअनुसार नियुक्ति।
प्रोफेसरलाई धम्की गयो, प्रोफेसर कुटिन्छन् त्यहाँ।
होइन, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने एउटा इभेन्टले टोटल देशभरिको 1000 क्याम्पसको जनरलाइजेसन चाहिँ गर्नुहुन्न। एउटा इभेन्ट एउटा 36-38वटा विभाग भएको, 36-38वटा विभाग छन्, त्यो विभागभित्र एउटा विभागमा त्यही पनि नियुक्ति भइसक्यो, त्यहाँ प्रोफेसर नभएर सहप्राध्यापक, सिनियर सहप्राध्यापक नियुक्ति भइसकेको अवस्था छ।
टियुको कुरा गरे, टियुको त्यो त शिक्षा मन्त्रीको ट्विटले काम गर्यो नि, पछि उहाँहरूले चाहनुभएको व्यक्ति चाहिँ हेड अफ डिपार्टमेन्ट बन्यो।
शिक्षा मन्त्रीको ट्विट होइन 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 होइन, यो शिक्षा मन्त्रीको ट्विटले काम गरेको हँदै होइन। विश्वविद्यालयको किर्तिपुरमा हेड अफ the department नियुक्ति गर्ने जुन नियम छ त्यो नियमले काम गरेको।
अहिले शिक्षा मन्त्रीको काम कस्तो छ त विद्या भट्टराईको?
अब विद्या भट्टराईको काम पूर्ण रूपमा मूल्याङ्कन गर्ने बेला आएको त छैन, तर मलाई लाग्छ उहाँले 12 कक्षासम्मको शिक्षाको बारेमा अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। कक्षा 12 विद्यालय शिक्षामा उहाँले अलि बढी ध्यान दिनुपर्छ।
विद्यालय शिक्षामा ध्यान दिनु पर्यो।
बारम्बार शिक्षा मन्त्रीहरू आउँछन् र त्यसपछि उहाँहरूले पहिलो अट्याक कसलाई गर्नुहुन्छ भने शिक्षक र प्राध्यापकहरूलाई अट्याक गर्नुहुन्छ।
उहाँको ओपिनियन त राम्रै आएको थियो। अस्ति नै उहाँको के स्टेटमेन्ट आएको थियो भने हामी युनिभर्सिटीमा सधैँ निर्देशन दिइरहन सक्दैनौँ, तपाईँहरू स्वायत्त रूपमा आफै चल्नुहोस् भनेर। यो त राम्रो कुरा हो नि, हस्तक्षेप नगर्ने एउटा सङ्केत हो नि त।
होइन, हस्तक्षेप नगर्ने सङ्केत अहिलेको शिक्षा मन्त्रीले गर्नुभयो, तर यसभन्दा पहिलाको शिक्षा मन्त्री त किर्तिपुर गएर पत्रकार सम्मेलन गर्नु हो नि त।
सुमना,
किर्तिपुर गएर विश्वविद्यालय परिसरभित्र
पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ,
गएर पत्रकार सम्मेलनै गर्नु हो नि त। उहाँहरूलाई शिक्षा मन्त्रालयलाई के छ भन्नुहुन्छ भने के उहाँहरूले नेपालको संविधान 2000 नेपालको संविधानको धारा 243 ले स्वायत्तता जुन दिएको छ त्यसमाथि उहाँले बारम्बार धावा बोलिरहनु भएको छ। नम्बर 1, शिक्षा मन्त्रालयले। अर्को, शिक्षा मन्त्रालयले विश्वविद्यालयहरू शिक्षा मन्त्रालयभित्रको एउटा युनिटले चलाउन खोज्नु भएको छ। जसरी 87वटा सम्बन्धन बाँड्ने काम शिक्षा मन्त्रालय गरेको छ र विद्यार्थी लिमिटेसन बिना सम्बन्धन बाँड्ने काम गरेको छ, त्यस्तै गरेर विश्वविद्यालयको सम्बन्धन विश्वविद्यालयको गतिविधिमा पनि पूर्ण रूपमा अङ्कुश लाउन खोज्नु भएको छ। विश्वविद्यालयले
दुईजना शिक्षा मन्त्रीमा अहिलेको विद्या भट्टराई र सुमना श्रेष्ठ कम्पेरिटिभली होइन, त्रिभुवन विश्वविद्यालय मात्र होइन, देशकै एउटा शिक्षा नीतिका लागि, शिक्षाको गुणस्तरका लागि, देशभरका विश्वविद्यालयका लागि कसको काम बढी प्रोग्रेसिभ देखिन्छ?
उहाँहरूले कामै केही गर्नु भएन अनि कसरी प्रोग्रेसिभ भन्ने? काम गरेको भए पो प्रोग्रेसिभ हो। अहिलेसम्म सुन्नु, अहिलेसम्म सुन्नु, खै त माध्यमिक शिक्षा ऐन आएको,
सुमनाले केही गर्नु भएन, उहाँले त टिचरहरूलाई अङ्कुश लाउने, राजनीति नगर्ने पुरा होइन।
सुन्नु न, सुन्नु न, यस्तो हो कि यो के हो भने बाहिर के बिक्री हुन्छ भनेर लिएर हुन्न कि उहाँले माध्यम जस्तो कि शिक्षा ऐन ल्याउनु भयो, त्यत्रो आन्दोलन भयो शिक्षकहरूको, शिक्षा ऐन आयो, उहाँको पनि आएन, अहिलेको विद्या भट्टराईले पनि ल्याउनु भएको छैन, ल्याउनु भयो भने उहाँलाई स्यालुट गरौँ। अनि त्रिभुवन विश्वविद्यालयको छाता ऐनको बारेमा आफू मन्त्री हुनुभन्दा पहिला ठुला ठुला कुरा गर्नुभयो, विश्वविद्यालय स्वायत्त यसो, त्यहाँ गएपछि उच्च शिक्षा ऐन आयो आएन। त्यो निकाय भनेको पहिला ऐन नियमहरू व्यवस्थित गर्ने निकाय हो। उहाँले जस्तो कि किर्तिपुर गएर पत्रकार सम्मेलन गरेर मिडियाबाजी गरेर र त्यो मिडियामा के बिक्री हुन्छ भनेर शिक्षा मन्त्रालयको फङ्सन देखिन कि शिक्षा मन्त्रालयको फङ्सन त्यति बेला देखिन्छ जब नेपालमा रहेका 18 प्रकारका शिक्षकहरूलाई दुई प्रकारकोमा झार्ने, एउटा थायी एउटा अस्थायी। विश्वविद्यालयभित्र 5 प्रकारका शिक्षकहरू प्राध्यापकहरू अहिले कार्यरत हुनुहुन्छ, एउटा थायी अर्को अस्थायी भनेर क्रिएट गर्ने। अनि विश्वविद्यालयभित्र दरबन्दी आजभन्दा 20-25 वर्ष पहिलाको दरबन्दी छ, विद्यार्थी सङ्ख्या बढेको छ, गुणस्तर खसेको छ भनेर मिडियाबाजी हुन्छ, तर हाम्रो विद्यार्थी सङ्ख्या बढेको छ।
तर सुमना श्रेष्ठले एउटा कुरा सुनिएको थियो, विदेशी शिक्षालाई बढी प्रोत्साहन, अझ विदेशी भाषामा पढाउने होइन। पहिला चाहिँ केही सीमित विद्यालयहरूमा त्यो सुविधा थियो, अहिले सबैलाई भन्ने यो एउटा संशोधन गरिएको कुरो सुन्नमा आएको छ।
अब यो के हो भने जो मान्छेलाई नेपालप्रति धेरै माया छैन नि, त्यसले नेपालका नियम कानुनहरू चेन्ज गरेर छिद्रहरू क्रिएट गरेर नेपालको संस्कृति, नेपालको शिक्षामा आक्रमण गराउन उद्धत रहन्छ। उहाँले यसभन्दा पहिला कुनै आइएनजिओमा काम गर्नुहुन्थ्यो, कहाँ गर्नुहुन्थ्यो। अब अहिले आएर उहाँले केही छिद्रहरू क्रिएट गर्नुभयो, त्यो छिद्रहरूको बारेमा एकछिनपछि त्यसको नतिजा आउला, त्यसको बारेमा धेरै कुराहरू आउला। त्यति बेला मैले
तर यस्तो कुरामा त तपाईँहरूले अहिलेको शिक्षा मन्त्रीको ध्यानाकर्षण गराएर त्यो करेक्सन गराउन सक्नुहुन्छ नि, यो त तपाईँहरूको काम हो।
सुन, हामीले बारम्बार शिक्षा मन्त्रीलाई, अहिलेको शिक्षा मन्त्रीलाई पनि भेटेर हामीले केही कुराहरू बताइसकेका छौँ, उहाँलाई केही कुराहरू फिडब्याक दिएका छौँ। तर उहाँहरूले के सोच्नुहुन्छ भने विश्वविद्यालयभित्र प्राध्यापकहरूले दिएका फिडब्याक र सामान्य लेमेनले दिएका फिडब्याकहरू एउटै रूपमा उहाँहरूले लिनुहुन्छ। र उहाँहरूले के सोच्नुहुन्छ भने विश्वविद्यालयको बारेमा हामीलाई जति अरू कसलाई थाहा छ भन्ने उहाँहरूसँग एउटा किसिमको भ्रम छ। त्यो भ्रमबाट आउट अफ बक्स आउनुपर्छ। र नेपालमा शिक्षा राम्रो भएन, शिक्षा राम्रो भएन भने लगानी, प्रोफेसनल डेभलपमेन्टमा लगानी छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी छैन, IT डेभलपमेन्टमा लगानी छैन, अनि त्यसपछि गुणस्तर भएन, गुणस्तर भएन भनेर हामी बारम्बार फेरि कराइरहेछौँ।
अब अन्त्यमा, अब अहिले हामीले विद्यार्थी भर्नाको कुरा त सुरुमै गऱ्यौँ। +2 पास गर्ने बित्तिकै यहाँ विदेशीहरूका आँखा लाग्छन्, इन्डियनहरू पनि आएका छन्, चाइनिजहरू पनि आएका छन्, बङ्गलादेशबाट पनि आएका छन्, त्यसैमा यहाँबाट पनि केही पैसाको चलखेल भएर बाहिर विद्यार्थी पठाउने कुरा चलिरहन्छ। अब यो स्नातकमा विद्यार्थी भर्ना अहिले अभियान चलिरहेको छ। अब विद्यार्थीहरूले कसरी क्याम्पस रोज्ने, कस्तो क्याम्पसमा भर्ना हुने त होइन, त्यो कसरी थाहा पाउने एउटा कुरा। दोस्रो कुरो, क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या पनि घटेको छ। अब हामीले त अघि नै विभागको कुरा पनि गऱ्यौँ नि, त्रिभुवन विश्वविद्यालयमै इतिहास, कल्चर लगायतका विभिन्न विभागहरू शून्य छन्, त्यहाँ प्राध्यापकहरू छन्, विभाग छ, विद्यार्थी छैन। अब यो विद्यार्थी सङ्ख्या बढाउनुको निम्ति पनि के गर्नुपर्छ अन्तिम?
अब कस्तो छ भन्नुहुन्छ भने अब विद्यार्थीहरूले मेडिसिन त नेपालमा पढ्न चाहेर पनि पढ्न पाएका छैनन्। अब इन्जिनियरिङमा चोइस अनुसार विद्यार्थीहरूले इन्जिनियरिङ पढ्न पाइरहेको अवस्था छ। म्यानेजमेन्टमा पनि फ्लो एकदमै अत्याधिक बढी फ्लो छ, ह्युमेनिटिज एजुकेसनमा केही केही छ। र अब विद्यार्थीहरूले छान्दाखेरि के छान्न पर्यो भने विगत 3 वर्षको त्यहाँको नतिजा के छ, त्यहाँका प्राध्यापकहरूको ट्र्याक रेकर्ड के छ, त्यो क्याम्पसभित्रको कस्ता किसिमका प्राध्यापकहरू हुनुहुन्छ र त्यहाँको फी स्ट्रक्चर पनि के छ होइन, र इन्फ्रास्ट्रक्चर के छ, त्यहाँको चाहिँ गुणस्तरमा यसभन्दा पहिलाको रिजल्ट नतिजा कस्तो ल्याएको छ, विद्यार्थी सङ्ख्या के छ, त्यो नहेरिकन नसुनिकन साथीभाइको आधारमा निर्णय नगर्नु हुन अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरूलाई। अर्को कुरा के छ भने अब विश्वविद्यालयले merit base, seniority base leadership develop गर्नुपर्छ, नम्बर 1। नम्बर 2, इन्स्टिट्युसनललाई अटोनोमी दिनुपर्छ। इन्स्टिट्युसनल अटोनोमी क्रिएट गरेन भने गुणस्तर कमजोर हुन्छ, त्यसैले इन्स्टिट्युसनल अटोनोमी अघि लैजानुपर्छ। अब इफिसियन्ट गभर्नेन्स पनि हुनुपर्छ। जस्तो कि कस्तो भन्नुहुन्छ भने
ती सबै कुरा विद्यार्थीले चेक गर्छ
होइन, विद्यार्थीले चेक हामीले गर्नु पर्यो, विश्वविद्यालयको नेतृत्वले गर्नु पर्यो, तर विद्यार्थीले के गर्नु पर्यो भने त्यहाँको नतिजा के छ, त्यहाँका प्राध्यापकहरू के छ, त्यहाँको सङ्ख्या के छ, विगत 3 वर्षको
त डाटा एनालिसिस गर्यो भने
इनरोलमेन्ट डेटा एनालिसिस गरेर मात्रै विद्यार्थीहरू भर्ना हुन पर्यो। जस्तो कि बीएससी सिएसआइटी छ, त्यस्तै गरेर म्यानेजमेन्ट, बिबिए, बिआइएम जस्ता अट्र्याक्सन भएका विषयहरू छन्, ती विषयमा कहाँ राम्रो पढाइ हुन्छ, कहाँ नतिजा राम्रो छ भनेर विद्यार्थीहरूले आफै अध्ययन गरिसके लहलहमा लाएर र
लहलहमा लागेर कुनै पोस्टर हेरेर, प्रचार हेरेर सम्बन्धित क्याम्पसको आजभोलि त त्यो ब्रुसेटहरू पम्पलेटहरू निस्केका हुन्छन् नि, त्यो पढेर जानु भएन।
गर्न भएन। त्यो पम्पलेटको आधारमा विद्यार्थीहरू भर्ना हुन भएन र विश्वविद्यालय हो कि होइन चेक गर्नु पर्यो।
पम्पलेटमा लेखिएको कुरा एकुरेट हो कि होइन त्यो चेक गर्नु।
अर्को कुरा के छ भने विश्वविद्यालयले अरू कुराहरूमा सुधार ऐन नियमअनुसार सुधार गर्दै जान पर्यो। एउटा कुरा विश्वविद्यालयले सुरु गरिहाल्नुपर्छ, त्यो भनेको इन्डस्ट्रियल कोलाबोरेसन,
that means
भनेको विश्वविद्यालयबाट दीक्षित जनशक्ति र नेपालको निड एनालाइसिस गरेर त्यहाँ जान पर्यो र विद्यार्थीहरूलाई इन्टरप्रेनरसिपमा डेभलप गर्नु। विद्यार्थी जस्तो कि चाहे कृषि पढेको होस्, चाहे अब इन्जिनियरिङ पढेको होस्, कुनै पढेको छ नि अथवा म्यानेजमेन्ट पढेको होस्, उसले इन्टरप्रेनरसिप यहीँ व्यवसाय गर्ने, दुई चारजनालाई रोजगार सिर्जना गर्न सक्ने क्षमताको विद्यार्थी दीक्षित गर्नका लागि विश्वविद्यालयले यो इन्डस्ट्रीसँग लिङ्कअप गर्नका लागि विश्वविद्यालय एउटा निकाय खडा गरेर देशभरि त्यो किसिमको रिसर्च गरेर त्यो अनुसार इन्भेस्टमेन्ट गर्न पर्यो। र नेपाल सरकारले बारम्बार, नेपाल सरकारको चाहे त्यो सचिव स्तरको व्यक्ति होस् अथवा नेता होस्, बारम्बार विश्वविद्यालयमा राजनीति भयो भयो भनेर र राजनीति गर्ने मान्छेले भनेको छ कि त्यो कुरा फेरि कुनै दलको नेता छ, कस्तो कन्ट्रास्टिभ छ कि कुनै दलको नेता छ, त्यो नेताले के भन्छ, राजनीति भयो भनेर भन्छ।
यतिसम्म भन्छन् कि त्रिभुवन विश्वविद्यालयको उपकुलपति अब प्रधानमन्त्री बन्नु हुँदैन, त्यहीँभित्रबाट आउनुपर्छ। यो बहस पनि आइसक्यो नि।
अब यो बहस त आयो। गण्डकी विश्वविद्यालय हेर्नुहोस्, त्यस्तै लुम्बिनी प्राविधिक विश्वविद्यालय हेर्नुहोस्, त्यहाँको कुलपति को छ? त्यहाँको कुलपति त प्रधानमन्त्री छैन नि, तर ती विश्वविद्यालय 2 अङ्कका विद्यार्थीहरू छन्, 3 अङ्कमा विद्यार्थी पनि पुग्न सकेको छैन। 3-4 वर्ष भइसक्यो, 3 वर्ष कुनैको स्थापना 3 वर्ष भयो, कुनैको 4 वर्ष हुन थाल्यो, तर 3 अङ्कको विद्यार्थी सङ्ख्या पुगेको छैन। त्यो सफल हो त? यो त विदेशी मोडल।
यस विश्वविद्यालयबाट उपकुलपति प्रधानमन्त्री हुनु हुँदैन भन्ने जो माग मुद्दा उठाइएको छ यो गलत हो।
यो के छ भने नेपाल सरकारले फन्डिङ गर्न नपर्ने, नेपाल सरकारले दायित्व बोध गर्न नपर्ने हो र नेपाल सरकारले कुनै लगानी नै गर्न पर्दैन भने एउटा कुरा हो, विश्वविद्यालय सेफ सस्टेन छ भने नेपाल सरकारको लगानी भएपछि जस्तो कि त्यहाँबाट आलोप गर्यो, संरक्षण नेपाल सरकारले गर्न पर्ने, अनि त्यसपछि त्यहाँको लगानी नेपाल सरकारले गर्न परेपछि नेपाल सरकार र विश्वविद्यालय आलोप हुन सक्दैन, यो कनेक्टिभिटी हुन्छ।
संरक्षण नेपाल सरकारले गर्नुपर्ने,
र जति पनि विश्वविद्यालयका पदाधिकारी छन् उहाँहरूले ऐन र नियम भएको ऐन र नियम कार्यान्वयन गर्ने हो, सिनेटका निर्णयहरू कार्यान्वयन गर्ने हो, नयाँ नयाँ छिद्र क्रिएट गर्न भएन। शिक्षा मन्त्री आफू चाहिँ शिक्षा मन्त्री नेता, कुनै दलको नेता हुने, अनि त्यसपछि त्यो नेताले चाहिँ गर्दिन, यो इन्डिपेन्डेन्ट हो, इन्डिपेन्डेन्ट गराउँछु भनेर भन्दाखेरि यो समाजले विश्वास गर्दैन। इन्डिपेन्डेन्ट व्यक्तिले भन्नुपर्छ कि त्यस्ता कुरा। इन्डिपेन्डेन्ट व्यक्तिले भन्दाखेरि त्यो सुहाउँछ।
आफू शिक्षा मन्त्री भएको छ, शिक्षा मन्त्री पनि दलको नेता हो नि त।
दलको नेता शिक्षा मन्त्री भएको छ अनि दलीयकरण भनेर दलीयकरण गर्दिन भनेर भन्छ, त्यस्तो पनि विश्वास गरिदिन पर्ने हामीले फेरि
नेपालको पोलिटिकल सिस्टम र स्ट्रक्चर नै अर्कै एङ्गलबाट लानुपर्ने हुन्छ त्यसो गर्ने हो भने।
हो त। त्यो सिस्टम नै अर्कै तरिकाले लाने हो भने उहाँ पनि इन्डिपेन्डेन्ट आएको हो भने मान्ने हो कि दलको नेता भनेर आएर मैले यसो गरेँ मैले उसो गरेँ भनेर ट्विट गरेर विश्वविद्यालय सुधार हुन्न, फन्डिङ गर्नुपर्छ, शिक्षामा 20% भन्दा बजेट बढाउनुपर्छ, प्रोफेसनल डेभलपमेन्टमा लगानी गर्नुपर्छ, आइटीमा लगानी गर्नुपर्छ, बल्ल पो विश्वविद्यालय बन्छ। ट्विट गरेर विश्वविद्यालयहरू र शिक्षाका संरचनाहरू चेन्ज हुने भन्ने यो चाहिँ मात्रै भ्रम हो, यो भाष्य होइन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यहाँको टेलिभिजनलाई पनि हाम्रा कुराहरू केही सम्प्रेषण गर्ने अवसर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णु पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।